नमस्कार सबै मेरा दर्शकहरूमा म तपाईहरुकै योगा शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ आशा छ। म तपाईहरुलाई एउटा हेल्दी लाइफस्टाइलको लागि राम्रो भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोबाट तपाईहरुले भरपूर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ र यो भिडियोलाई पनि विभिन्न सोसियल मिडिया मार्फत चाहिँ सेयर गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। अब मैले तपाईहरुलाई हेल्दी लाइफस्टाइल गर्नको लागि चारवटा पिलरहरू हुन्छन् योगको। आहार, विहार, आचार र विचार, चारवटा पिलर हुन्छन्। आहार भनेको फुड ह्याबिट्स, खानपान। सबभन्दा तपाईहरुले खानपानमा ध्यान दिनुहोला। खानपानमा चाहिँ एकदम साझा बासी चिजहरू नखानुहोस्, साझा चिजहरू खानुहोस् र खाना खाँदा पनि एकदम चपाएर, एकदम मसिनो बनाएर 32 पटक चपाएर खानुहोस्। र त्यस्तै गरेर फेरि तपाईहरुले खानामा चाहिँ ग्रिनी भेजिटेबल्सहरू, फ्रुट्सहरूमा चाहिँ बढी होममेडहरू, त्यसपछि फेरि यो कोदोको रोटीहरू, फापरको रोटीहरू, त्यसै गरेर फेरि मैदाको आइटमलाई टोटल्ली बहिष्कार गरिदिनु होला र स्पेसल्ली दिनमा चाहिँ 3 पटक खानु होला। एकचोटि 8 देखि 9 बजीभित्र, एउटा 1 देखि 2 बजीभित्र र अर्को भनेको घाम अस्ताउनुभन्दा ठ्याक्क पहिला खानुहोस्। त्यसपछि खाना खाँदा चाहिँ मिताहार अपनाउनुहोस्। खानामा आधा भाग खाना खानुहोस्, आधा भागमा फेरि चार भागमा आधा भाग खाना, एक भाग लिक्विड चिज खानुहोस् र एक भाग चाहिँ खाली राखिदिनुहोस्। किनभने यो प्यारिस्टालिसिस मुभमेन्ट हाम्रो पेटको खाना चल्नको लागि पनि के टाइम स्पेसल्ली ठाउँ चाहिन्छ नि, जति खाना चल्छ त्यति चाहिँ पाचन प्रक्रिया पनि राम्रो हुने गर्दछ। र त्यसपछि तपाईहरुले खानामा चाहिँ अल्कोहलिक बिभरेजहरू, त्यसपछि सात्विक फुडलाई चाहिँ फोकस गर्नुहोस्, तामसिक फुडलाई चाहिँ फेरि फोकस नगर्नुहोस् र एकदम राम्रोसँग चाहिँ फुडलाई चाहिँ एकदम ध्यान दिनुहोला। त्यसपछि फेरि सेकेन्डमा आहारपछि विहार, विहार भनेको रिक्रिएसनल एक्टिभिटिज, तपाईँहरूले नाच्ने, गाउने, भजन सुन्ने, कीर्तन सुन्ने, त्यसपछि सत्सङ्गहरू सुन्ने अथवा म्युजिकहरू सुन्ने, त्यस्तै गरेर फेरि बेला बेलामा चाहिँ घुम्नहरू जाने, नेचरसँग प्रकृतिसँग घुलमिल हुने। त्यसपछि आफ्नो घरमा बारीहरू छन्, बारीहरूमा चाहिँ फुलहरू लगाउने, तरकारीहरू लगाउने, तिनीहरूलाई गोडमेल नेचरसँग जस्तै माटोसँग खेल्ने भने पनि हाम्रो शरीरलाई चाहिँ एकदम धरती मातासँग समर्पित गरेर चाहिँ राम्रोसँग हामीले वेल म्यानेज गर्न सकिन्छ आफ्नो रिक्रिएसनल एक्टिभिटीलाई। आफूलाई मन परेको चिजलाई चाहिँ केही न केही समय चाहिँ दिने। त्यो गरिसकेपछि तेस्रोमा चाहिँ तपाईँले आहार विहारपछि आचार भनेको रुटिन भन्ने हुन्छ। रुटिनमा चाहिँ तपाईँले स्पेसल्ली कुन कुन आसनाहरू मलाई ठिक हुन्छ त्यो आसनाहरू गर्ने, प्राणायामहरू गर्ने गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ म सिम्पल एकदम थोरै योगासनहरू तपाईँहरूलाई सिकाउँछु। तपाईँले पहिलो योगासनमा चाहिँ तपाईँहरूले डाउन फेसिङ डग गर्नुहोस् केही समयको लागि। 1 2 3 4 5 6 7, केही समयसम्म। ब्रेनको लागि पनि राम्रो हुन्छ, काफ मसलको लागि पनि राम्रो हुन्छ, सुगर प्रेसरको लागि पनि। र त्यसपछि तपाईँले क्याट काउ पोज गर्न सक्नुहुनेछ। इनहेलिङ, एक्सहेलिङ, यसैलाई 5 मिनट 6 मिनटसम्म पनि गर्न सक्नुहुनेछ। स्पाइन हेल्थको लागि, लचकता बढाउनको लागि, कन्फिडेन्स लेभल बढाउनको लागि, त्यस्तै गरेर फेरि हेल्दी लाइफस्टाइलको लागि। यसपछि फेरि तपाईँहरूले शशाङ्क आसना गर्नुहोला। यो पनि ब्रेनको एरियाको लागि, यो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम, भेगस नर्भलाई एक्टिभेट गर्नको लागि पनि राम्रो हुन्छ। सकारात्मक चिन्तनलाई अगाडि बढाउनुहोस्, हेल्पफुल रहनुहोस्, समयको सदुपयोग गर्नुहोस्। र बिस्तारै तपाईँहरूले फेरि बालासना पनि गर्न सक्नुहुनेछ। बिस्तारै यो बालासना मेरो आफ्नो पनि फेभरेट योगासना हो र मैले कुनै पनि एडभान्स योगाहरू गरिसकेपछि नसाहरू केही भयो, दुख्यो केही भयो भने, क्र्याम्पिङहरू भयो भने चाहिँ म बालासनामा गएर रिल्याक्सेसन गर्ने गर्छु। यो रिल्याक्सेसनको लागि चाहिँ धेरै राम्रो योगासना हो। शरीरलाई आराम, थकावटबाट बचाउनको लागि, रिजुभिनेट, रिइनर्जाइज गर्नको लागि यो बालासना पनि एकदमै राम्रो हुने गर्छ।
र बिस्तारै फेरि तपाईँहरूले बेबी कोब्रा पनि गर्न सक्नुहुन्छ। यस्तै सुतेर गर्ने आसनमा यो ढाडको लागि पनि राम्रो हुन्छ, लचकताको लागि। हाम्रो हेल्थ भनेको ढाडमा लुकेको हुन्छ। हाम्रो जति स्पाइनको एक्सर्साइजहरू बढी गरिन्छ, ब्रिदिङहरू बढी गरिन्छ, स्पाइनमा बढी जति लगावहरू गरिन्छ त्यति हामी हेल्दी हुने गर्छौँ। त्यसपछि भुजङ्गासन गर्नुहोस्। सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6, सास जानुहोस्, 1 2 3 गर्नुहोस्। र बिस्तारै फेरि ताडासनाबाट फेरि ब्रिज पोज गर्नुहोस्। सेतुबन्ध, यो पनि ब्रेनको लागि राम्रो हुन्छ। इन्भर्जन योगा पोस्चरमा पर्छ। 1 मैले छोटो छोटो रूपमा देखाउँछु, तर यसैलाई तपाईँले थोरै धेरै टाइम लिएर पनि गर्न सक्नुहुनेछ। त्यसपछि ग्यास्ट्रिकको लागि, ढाडको लागि, कम्मरको लागि पवनमुक्त आसनलाई पनि आफ्नो योगामा समावेश गरिदिनुहोस्। बिस्तारै दायाँ बायाँ दायाँ बायाँ यस्तरी। यो तपाईँहरूले आफ्ना छोराछोरीलाई केही भन्नै पर्दैन, मसाज गरिदिनु, आफै यसरी स्पाइनलाई मसाज गर्न सकिन्छ। र बिस्तारै शवासनमा रिल्याक्स गरिदिनुहोस्। मैले आजभन्दा पहिला पनि धेरै भिडियोहरू देखाएको छु तपाईँलाई शवासना कसरी गर्ने भन्ने बारेमा। त्यसलाई चाहिँ हेरेर राम्ररी त्यसबाट मनन गरेर कसरी गर्न सकिन्छ भन्ने कुरामा। र बिस्तारै दायाँ साइडबाट ट्याक्क उठ्नुहोस् र फेरि प्राणायामहरूलाई पनि इन्क्लुड गरिदिनुहोस्। प्राणायामहरूमा चाहिँ अनुलोम विलोम गर्नुहोला। सबभन्दा विष्णु मुद्रा गराउनुहोस्, चिन मुद्रा गराएर देब्रेबाट सास लिनुहोस्, दाहिनेबाट फाल्नुहोस्, देब्रेबाट दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट फाल्नुहोस्। र बिस्तारै तपाईँले अब फोर पिलर अन्तर्गतको आहार, विहार, आचार र विचार भनेको थट प्रोसेसलाई पनि इम्प्रुभमेन्ट गर्नुहोस्। दिनमा 10वटा पोजिटिभ राइट पोइन्टहरू लेख्नुहोस्। त्यसपछि सही साथीहरूको सङ्गत गर्नुहोस्। त्यसपछि ध्यानहरू गर्नुहोस्। ध्यानहरूमा चाहिँ ब्याकवर्ड ग्राइन्डिङ अथवा रिफ्लेक्सन अथवा कुनै साक्षी भाव अथवा प्रतिपक्ष धारणा, कुनै पनि धारणालाई चाहिँ इम्प्रुभमेन्ट गर्नुहोस्। वैराग्य भाव चाहिँ इम्प्रुभमेन्ट गर्नुहोस् र भजनम, कीर्तनम, सत्सङ्गहरू सुन्ने गर्नुहोस्। मनलाई चाहिँ सफा राख्ने गर्नुहोस्, हेल्पफुल रहनुहोस्। अवश्य पनि तपाईँहरूको शरीर स्वस्थ राख्नमा योगले राम्रो भूमिका खेल्नेछ भन्दै म आज यो भिडियोबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye. Yogi, have a nice day, bye bye.